तत्क्षणमा आवश्यक परेको खण्डमा यो देशमा चाहिँ जे पनि गरेर देखाइदिने किसिमको अदृश्य शक्ति चाहिँ हामीले फेस गर्नु परेकै छ। र त्यो शक्तिले भदौसम्म के गर्थ्यो भनेर भन्दाखेरि चाहिँ भदौभन्दा अगाडिसम्म चाहिँ यसो एउटा सरकार बन्थ्यो, त्यस पछाडि त्यो सरकारलाई पार्लियामेन्टभित्रैबाट ढालिन्थ्यो, होइन। पार्लियामेन्टमा म्याजिक नम्बरहरू थिए प्रयोग गर्न मिल्ने, ती म्याजिक नम्बरहरू प्रयोग हुन्थे र सरकार ढल्थ्यो। घरि एउटा सरकार बन्थ्यो र एक वर्ष डेढ वर्षमै त्यो सरकार ढलेर अर्को ठाउँमा पुग्थ्यो। दिगदारीको सिचुएसन भएको थियो। त्यहाँबाट अगाडि बढ्नको लागि जब स्थिर सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले नेपाली जनतालाई दिए, त्यस पछाडि ती शक्तिहरूले के बुझे भने अब पार्लियामेन्टभित्रबाट अस्थिरता कायम गर्न सकिँदैन भन्ने बुझे। त्यस पछाडि उनीहरूले नेपाली नागरिकहरूलाई नै प्रयोग गरे। नेपालमा विभिन्न सामाजिक सेवा गर्छु भनेर सञ्चालनरत विभिन्न एनजिओ र विभिन्न गैर सरकारी संस्थाहरूको प्रयोग भयो र अब पार्लियामेन्टभित्रबाट अस्थिरता निम्त्याउन सकिँदैन भनेर पार्लियामेन्टै जलाएर अस्थिरता सृजना गर्ने काम भयो। यो त सत्य हो। हेर्नुहोस्, हामीले यो देशको पक्षमा सत्य बोल्नुपर्छ, सार्वभौमताको पक्षमा चाहिँ सत्य सही विश्लेषण गर्नुपर्छ भन्ने।
तर अब